नेपालले आगामी वर्ष हुने विश्वकप त्यसैगरी एसियन कप छनौट अन्तर्गतका खेलहरू खेलिसकेको छ। आफूले खेल्नुपर्ने 8वटा खेल खेलिसक्दाखेरि नेपालले के कस्तो नतिजा निकाल्न सफल भयो त, यस बारेमा हामी चर्चा गर्नको लागि छुट्टै भिडियो लिएर उपस्थित भइसकेका छौँ। अब भने ढिलो नगरिकन भिडियो सिधै स्टार्ट गर्नतर्फ लागौँ। नेपालको समूहमा कुल नेपालसहित 5 टोली रहेका थिए, जसमा नेपाल, कुवेत, चाइनिज ताइपाई, जोर्डन र अस्ट्रेलिया रहेका थिए र यी 5 टोलीमध्ये हरेक टोलीले एकअर्का टिमसँग दुई दुईवटा खेल खेल्नुपर्ने नियम थियो। त्यसै नियम अन्तर्गत नेपालले 4वटा टोलीसँग कुल दुई दुई खेल गरेर 8वटा खेल खेलेको थियो। नेपालले विश्वकप छनौट अन्तर्गतको सर्वप्रथम खेल सेप्टेम्बर 5, 2019मा खेलेको थियो र उक्त खेलमा नेपालले कुवेतको सामना गरेको थियो, जसमा नेपाल 7-0ले पराजित भएको थियो। त्यसैगरी नेपालले आफ्नो दोस्रो खेल 5 दिन पछाडि सेप्टेम्बर 10, 2019मा चाइनिज ताइपेसँग भिडेको थियो, जसमा भने नेपाल 2-0ले विजयी हुन सफल भएको थियो र यो चाइनिज ताइपे विरुद्धको खेलमा दुवै गोल नेपालका अञ्जन विष्टले गर्न सफल भएका थिए। त्यसपछि भने नेपालले अस्ट्रेलियाको सामना गरेको थियो। 2019 अक्टोबर 10मा भएको खेलमा नेपाल अस्ट्रेलियासँग 5-0ले पराजय भएको थियो र नेपालले आफ्नो चौथो खेलमा भने जोर्डनको सामना गरेको थियो। त्यसको 5 दिन पछाडि अक्टोबर 15, 2019मा भएको खेलमा नेपाल जोर्डनसँग 3-0ले हार बेहोर्न पुगेको थियो। त्यसैगरी नेपालले पुनः एकपटक कुवेतसँग त्यही साल नोभेम्बर 19मा खेल खेलेको थियो, जुन खेलमा नेपाल 1-0ले पराजित भएको थियो र उक्त खेल भने भुटानमा भएको थियो। नेपालको एकमात्र अन्तर्राष्ट्रिय स्टेडियम दशरथ स्टेडियममा पुनर्निर्माणका कामहरू भइरहेको हुँदाखेरि खेललाई भुटानमा सारिएको थियो र नेपालले बाँकी रहेका 3 खेलहरू भने हालै खेलिसकेको छ। कोरोना महामारीको कारणले गर्दाखेरि 2 वर्ष पछाडि ढकेलेका खेलहरू जुन 3, 2021मा सम्पन्न भएको थियो, जसमा नेपालले चाइनिज ताइपाईको सामना गरेको थियो र उक्त खेलमा पनि नेपाल 2-0ले विजयी भएको थियो। त्यसैगरी जुन 7, 2021मा नेपालले जोर्डनको सामना गर्यो र यसपटक पनि नेपाल पुनः एकपटक 3-0ले पराजित भएको थियो र अन्ततः नेपालको आठौँ तथा अन्तिम खेल अस्ट्रेलियासँग जुन 11मा रहेको थियो र यस खेलमा नेपाल 3-0ले पराजित भएको थियो भने यसपटक नेपाल 10 खेलाडीमा सीमित हुन पुगेको थियो। यस खेलमा नेपालका राष्ट्रिय टोलीका डिफेन्डर रोहित चन्दलाई रातो कार्ड दिइएको थियो, त्यसैले पनि नेपाल 10 खेलाडीमा सीमित हुन पुगेको थियो। र यसका साथै नेपालका समूहमा रहेको 5 टोलीमध्ये नेपाल चौथो स्थानमा रहन सफल भएको थियो र आफूले खेलेको 8वटा खेलमध्ये 6वटा खेलमा हार र 2 खेलमा जित दर्ता गर्दै नेपालले 6 अङ्कका साथ चौथो स्थान पक्का गरेको हो। यसका साथै नेपालको विश्वकप खेल्ने सपना यहीँ अन्त्य भएको छ र एसियन कप छनौटका लागि पनि नेपालले एकपटक पुनः प्लेअफ खेल्नुपर्ने भएको छ। त्यसैगरी यस भिडियोको पनि यहीँ इन्डिङ भएको घोषणा गर्न चाहन्छु। हस्त नमस्कार।